हेलो नमस्ते, मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ गाइस। मेरो यस्तो छ, सबै सकेको छ। पहिला फ्रेस हुन्छ अनि भेट्दैछु। म चाहिँ अहिले ध्वजा लिन हिँडिरहेको छु। आज भँगेर पुज्ने भनेर अनि ध्वजा लिन हिँडिरहेको छु। बिहान बिहान लास्टै जाँदो छ, लगभग 10 देखि 15 मिनट डायरीमा लाइन बसेँ। अनि त्यसपछि अहिले चाहिँ हिँडिरहेको छु मजाले। यस्तो छ है मौसम, वरिपरिको मौसम यस्तो छ, यता उताले यस्तो छ, यता उताले यस्तो छ है। अब सिधै मन्दिरमा कहाँ पुग्छ अनि ध्वजा लिन्छ, अनि त्यसपछि भेट्छु वा ध्वजा लिने बेला भेट्छु, त्यसपछि थाहा हुन्छ। यहाँ चाहिँ चिया खाने बेला बसेको यस्तो छ पारे है। म चाहिँ भके चराउने ठाउँ जानु लाग्छु। लगभग कति बज्यो भन्दाखेरि 7:30 8 बज्न लागिसक्यो होला सायद, घडी चाहिँ हेरेको छैन। यस्तो चाहिँ हजुरबा आउनु, उहाँ गएर नि हजुरबाले कुर्नुपर्छ कि। यस्तो छ, बाबा र अङ्कल चाहिँ माथि गाउँमा जानुभयो। म चाहिँ यही सामान लिएर हिँड्दा छु, के के छ उहाँ गएर देखाउँछु। अरूभन्दा चाहिँ सलाई ल्याउनु बिर्सेको छु, अब सलाई छ कि छैन, हजुरबासित छैन, उस्तै गरेर नि लिन आउनुपर्छ। सलाई ल्याएको थिएन, सलाई ल्याउने भनेर भन्ने। अब चाहिँ वहीँ गएपछि थाहा हुन्छ के के छ। हजुर आउनुभयो कि आउनुभयो सबै थाहा हुन्छ। एक ठाउँ होइन दुई ठाउँ जानुपर्छ, अघेर भँगेर दुईतिर छ नि त, त्यही भएर अघेर भँगेर अनि झाँक्री, त्यही भएर दुई ठाउँ जानुपर्छ, फाँदै जानुपर्छ। आँसी पनि ल्याएको छैन, आँसी पनि लिएर आउला नि सलाई भनेपछि त। चाहिँ हजुर आउनुभयो रहेछ, ठिकै बेला आइपुगेको छु म। हजुर पाती पाइन गाह्रो भयो क्या आज। दाइले फेरि पाती खोजेरै लिएर आउनुभयो त फेरि।
त्यसको काम यता आयो।
कहाँ प्लास्टिकले सल्काउँछन् अब मास्टरनी मान्छे प्लास्टिकले चलाउनु नपर्ने थाहा, प्लास्टिकले सल्काएर
प्लास्टिक पल्लाउनु भन्ने गर्ने मास्टरले आफ्नै त्यसो गर्ने।
भन्न पर्ने थाहा। अझै यहाँ त नसल्के घिउ छ नि, यहाँ त नसल्के घिउ छ।
घिउ छँदैछ नि, घिउ हालिदिउँ त बरु अलिकति। ए हामी यहाँ सुरुवात सर भनेर सुरुवात पनि फेरि हामी।
म चाहिँ अहिले दाउरा खोज्न हिँडिरहेको छु, आगो बाल्नलाई। आगो बाल्यो, चाँदो बाल्दैछ कि, त्यही भएर चाहिँ दाउरा खोज्न हिँडिरहेको छु। त्यहाँ बस्ने आगोमा बस्ने तातो भएको थियो, अहिले त जाडो भयो। हो त्यहाँ बाँस छ नि, त्यो बाँस लानु पऱ्यो कि कुहिएर जाने बाँस। हजुर भँगेरको काम सक्यो, अँगेरको काम गर्छ। अझै उता होइन, धेरै हिँड्नुपर्छ क्या।
तेभ्यो स्वाहा। ओम अद्यस्मत ओम स्वाहा।
म चाहिँ पूजा भएर माथि आएर बसिरहेको छु अहिले। लगभग अझै एक ठाउँ पूजा सक्यो, अर्को ठाउँ अझै बाँकी छ क्या। मलाई चिसो चिसो भइरहेछ, जादो जादो चिसो चिसो। अघि आगो तापिन्जेलसम्म त तातै भएको थियो तल, अहिले चाहिँ मजाले जादो भइरहेछ। लौसी टिप्न आएको के अरे, पानी पानी रहेछ। लौसी त होइन, पानी मात्रै भेटिएको थियो। यहाँ लौसी हुन्थ्यो, लौसी सन अलिअलि हो, टिप्नु क्यार पनि भइसक्यो। पानीभित्र रहेछ नि, कुन चाहिँ क्या छ, दुई तिनवटा भयो नि तोक्नुहुन्छ नि भनेर हो। ए कुहिएर छ, ए ठिक छ। ए तिनवटा त भयो, मजाले भिजिँदो रहेछ कहाँ। ए यो पक्का चाहिँ खसेको रहेछ, चार पाँचवटा त भयो नि, मजा हुन्छ है खाना। माथि माथि कति छन् होला, यहाँ खोजेर के पाइन्छ। घरतिर हेर्छु अनि त्यसपछि गरौँला। अलि माथिबाट खोज्छु कि भेट्यो भने भेट्छु, चारो त भेटिहालेँ, अरू भेट्यो भने भेटिहालेँ, नभेटे घरतिर जान्छु। यस्ता खोज्नुपर्छ खोजेँ नि। यो मजाले सिँढी हालेर छ नि त यहाँ त। ए एउटा त भेटेँ। ए कोही नै आएर हिँड्छ नि क्या हो। यो त दुईवटा त भेटेँ। यहाँ त मजाले घरै जाने जस्तो बाटो रहेछ त। लौसीको त यही हो, यो माथिको यो बाँस लेखेको चाहिँ योभन्दा माथिको झार्न त झारेर छन् अलिअलि, अन्त भेटिनु पर्ने, फेदा चाहिँ भेटिनु पर्ने क्या। यस्तो झार्दी यहाँ कसरी खोजिन्थ्यो, एक घन्टा डेढ घन्टा लाएर 1 किलो 2 किलो बनाएर लगिन्थ्यो। यहाँ छैन, यसरी खोज्नुपर्छ गरेर यसरी छामछुम पारेर अरेर मजाले खोज्नुपर्छ क्या। दुःख त दुःख हुन्छ यसरी खोज्न, झारेर सक्यो हो, झार्न नसके गाह्रो छ। छैन यहाँ यसरी भेटिन्छ कि, भेटिन भेट्यो, धेरै पहिला कुहिएको रहेछ। के काम कुहिएको काम हुँदैन यहाँ। ए यो नि कुहिए जस्तो रहेछ, मक्कसी मक्कसी झरे जस्तो रहेछ नि। ए एकैछिनमा यति त भेटिहाल्यो नि। एक खोल्दै बनाएर लान्छु भने चाहिँ के रे बाहिरमा कति भेटिन्छ, कहीँ भेट्दैछ, गाह्रो छ खोज्नु। एक दिन फुर्सद मिलाएर खोज्नुपर्छ यहाँ। अलि बाँदर छन्, बाँदर आएर पुतो सुतो हल्लाइदिने अनि अलि झर्ने थियो, नत्र त मजाले यता हुन्छ कि यता घरतिर नि हुन्छ कहिले त। यस्तो छ पारा।